चितवनको भरतपुर महानगरपालिकाले व्यवसाय कर उठाउन शुक्रबारबाट 7 टोली परिचालन गरेको छ। प्रक्षेपण गरिएको 64 करोडको आन्तरिक आय उठाउन महानगरपालिकाले नगर कार्यपालिकाका सदस्यहरूलाई संयोजक तोकेर टोली खटाएको हो। एक टोलीमा 5 जना सदस्य रहेका छन्। महानगरले चालु आर्थिक वर्षको फागुनसम्ममा 15 करोड मात्रै आन्तरिक आमदानी गर्न सकेको लेखा अधिकृत जगन्नाथ अर्यालले जानकारी दिनुभएको छ। अर्यालका अनुसार परिचालित टोलीले व्यवसाय कर उठाउने, नवीकरण नगर्ने व्यवसायहरूको नवीकरण गर्ने र करको दायरामा ल्याउन जनचेतनामूलक कार्यक्रम गर्नेछन्। महानगरले हालै 5 देखि 200% सम्म व्यवसाय कर बढाएको छ। करलाई वैज्ञानिक र समय सापेक्ष बनाउन यस्तो निर्णय गरिएको अर्यालको दावी रहेको छ। परिचालित टोलीले व्यवसाय करका बारेमा जनताको धारणा, जिज्ञासा र सुझावहरू पनि संकलन गर्नेछ। टोलीले 3 देखि 5 वटासम्म वडासम्म हेर्नेछ। हाल एक महिनाका लागि खटाइएको टोलीको रिपोर्ट र कार्य सम्पादनको स्तर हेरी चरण चरणमा कार्यक्रम गरिने लेखा अधिकृत अर्यालले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष रत्ननगर चितवनले अति संकटापन्न अवस्थामा पुगेको स्तनधारी वन्यजन्तु सालकको मकवानपुर र गोरखामा समेत अध्ययन थालेको छ। मकवानपुरको रानीवन सामुदायिक वनबाट बिहिबारदेखि सालकको अध्ययन थालेको कोषका संरक्षण अधिकृत सन्तोष भट्टराईले जानकारी दिनुभएको छ। यसअघि फागुन 9 गतेदेखि चितवनमा सुरु भएको अध्ययन बिहिबार मकवानपुरसँगै गोर्खामा समेत थालेको भट्टराईले जानकारी दिनुभएको हो। गोर्खामा भने मिरकोट सामुदायिक वनमा सर्वेक्षण थालिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले हरियो वन कार्यक्रमको सहयोगमा सालक सर्वेक्षण सुरु गरेको हो। प्रदेश नम्बर 3 का वन सचिव तथा क्षेत्रीय वन निर्देशक शिवकुमार वाग्लेले सालक पाइने पलमा क्यामेरा जडान गरी सो रानीवन सामुदायिक वनमा सर्वेक्षणको उद्घाटन गर्नुभएको थियो। वाग्लेले विश्वमै दुर्लभ भएकाले नेपाल सरकारले यो प्रजातिलाई संरक्षित सूचीमा राखेको र यसको संरक्षणका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। यसैगरी जिल्ला वन कार्यालय मकवानपुरका वन अधिकृत प्रहलाद धितालले सालक संरक्षणका लागि जिल्ला वन कार्यालय समुदाय तथा साझेदार संस्थासँग मिलेर अगाडि बढ्ने बताउनु भएको छ। न्युरेनी, चुच्चे खोला र अशोक सामुदायिक वन गरी मकवानपुरका 4 वटा सामुदायिक वनमा अत्याधुनिक खालका 30 वटा क्यामेरा राखेर क्यामेरा ट्यापिङ विधिबाट सर्वे सुरु भएको हो। सामुदायिक वनका अध्यक्ष कृष्ण बिडारीले यहाँ विगत 12 वर्षदेखि सालकको संरक्षण गर्दै आएको बताउनु भएको छ। प्राप्त तथ्याङ्कले सालकको यथार्थ अवस्था पत्ता लाग्ने उहाँको विश्वास रहेको छ। लजालु स्वभावको स्तनधारी सालकको मासु र खपडा अन्तर्राष्ट्रिय क्षेत्रमा अवैध व्यापार हुन्छ। यसको नेपालमा खासै अध्ययन भएको छैन। विश्वमा 8 वटा प्रजातिका सालक पाइनेमा नेपालमा भने कालो र तामे सालक पाइन्छ। एक वर्षमा यसले 7 करोड किरा धमिरा खाने हुनाले पारिस्थितिकीय प्रणालीलाई सन्तुलन गर्न ठूलो भूमिका खेल्छ। अध्ययनले कस्तो प्रकृतिको माटोमा बस्छ, कुन दुलो सालकको हो, सालक र अन्य जनावरको दुलोमा के फरक छ र यसको बढी वासस्थान कहाँ रहेछ भनेर यकिन हुने कोषका संरक्षण अधिकृत भट्टराई बताउनुहुन्छ। अध्याय संस्था क्षेत्रपुर 2 अद्वैत मार्ग चितवनमा नारायणी अञ्चल महासंगत समारोह ज्ञान महायज्ञ आयोजना गरिएको छ। कार्यक्रमको देवघाटका पण्डित विष्णु प्रसाद सरस्वतीले दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुभएको हो। अञ्चल प्रमुख सरिता उपाध्यायको अध्यक्षतामा भएको कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, अद्भुत गीता, प्रबुद्ध नेपाल 76 लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित विष्णु प्रसाद उपाध्याय, पण्डित नवीन प्रकाश उपाध्याय, नमसिंह खड्का, योग प्रसाद रेग्मी, नीलकण्ठ खनाल, सीताराम लामिछाने, मरुली आचार्य, चमेली प्रधान लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच शुक्रबार अध्याय संस्था डुम्रे शाखा बन्दीपुर तनहुँमा दशौं राष्ट्रव्यापी बृहत सत्संग समारोहको प्रधान कुलपति सहचारी देशिकेन्द्र पुण्यकृति महात्यागी अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुभएको राप्ती अञ्चल सदस्य नमसिंह खड्काले जानकारी दिनुभएको छ। माडीका किसानहरू अर्गानिक उत्पादनतर्फ अग्रसर भएका छन्।
चर्को विषादीका प्रयोगका कारण मानव स्वास्थ्यमा निकै असर परेकाले अर्गानिक उत्पादन गरी स्वस्थ तथा निरोगी बनाउन आफूहरू अर्गानिक उत्पादनमा जुटेको स्थानीय कृषकहरू बताउँछन्। विषादी तथा रासायनिक मलका कारण माटो तथा बाली दुवैमा असर परेकाले त्यो असर घटाएर स्वस्थकर उत्पादन गरी उपभोक्तालाई स्वस्थकर वस्तु उपलब्ध गराउन माडीमा आइपिएम कृषक समन्वय निर्माण गरी आफूहरू अग्रसर भएको माडीका आइपिएम सहजकर्ताहरू बताउँछन्। आफ्नो घरैमा पालेको पशुको मलबाट तरकारी बाली उत्पादन गर्ने गरेको र त्यसले अपुग भए अन्य प्रारम्भिक तथा कम्पोस्ट मलहरूको प्रयोग गरी स्वस्थकर बाली उत्पादनमा आफूहरू जुटेको कृषकहरू बताउँछन्। पछिल्लो समय चितवनमा अर्गानिक बाली उत्पादनतर्फ कृषकहरू अग्रसर हुँदै गएका छन्। पूर्वी चितवन र पश्चिम चितवनका किसानहरू पनि अर्गानिक बाली उत्पादनमा अग्रसर भएका छन्। माटोमा भएको उर्वरा शक्ति जोगाई राख्न पनि अर्गानिक उत्पादन गर्नु आवश्यक रहेको छ। विषादीका कारणबाट मानिसमा गम्भीर प्रकारका रोगहरू हुन थालेको र त्योसँगै माटोको उत्पादन शक्ति पूर्ण रूपमा ह्रास हुँदै गएकाले उत्पादन वृद्धिका लागि अर्गानिक मलहरूको प्रयोग नितान्त आवश्यक रहेको राष्ट्रिय माटो प्रयोगशाला काठमाडौँ आबद्ध व्यक्तिहरूले बताउनु भएको छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरले 26 जातको मकैको बिउ सिफारिस गरेको छ। अहिलेसम्म 32 जातले सिफारिस गरिएकोमा 6 जातलाई सूचीबाट हटाइएको छ। मकै बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक चित्रबहादुर कुँवरले अहिले नेपालमा स्थानीय 32 जातका र बहुराष्ट्रिय कम्पनीका हाइब्रिड 54 जातका मकैका बिउ सिफारिस गरिएकोमा 6 जातलाई सूचीबाट हटाइएको बताउनु भएको छ। अहिलेसम्म 32 जातका बिउ सिफारिस गरिए पनि 26 जात प्रयोगमा रहेको छ। चलन चल्तीमा नआएका र धेरै पुरानो भएकाले 6 जात सूचीकृतबाट हटेको छ। सूचीकृतबाट हटेका जातहरूमा हेटौडा कम्पोजिट, सर्लाही सेतो, ककनी पहेँलो, रामपुर पहेँलो, जानकी र मकालु 2 रहेका छन्। नेपालभर मकैको जात सिफारिस गरेर किसानलाई सहयोग पुर्याउने काम मकै बाली अनुसन्धान कार्यक्रम रामपुरले गर्दै आएको छ। मकैमा आधारित खेती प्रणालीको विकास गर्न मकै बाली कार्यक्रम सञ्चालनमा आएको जानकारी दिँदै कुँवरले मकै बाली कार्यक्रम सिफारिस गरिने जातको प्रजनन र मूल बिउको स्रोत केन्द्रको रूपमा रहेको बताउनु भएको छ। बहुराष्ट्रिय कम्पनीका उन्नत बिउ भने किसानले निजी बिउ कम्पनीबाट पाउनेछन्। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले यसको ट्यागिङ र प्याकिङको काम गर्दै आएको जानकारी दिँदै उहाँले निजी कम्पनी र बिउ उत्पादन समूहले मूल बिउ लगेर उन्नत बिउ उत्पादन गरी किसानलाई उपलब्ध गराउँदै आएको बताउनु भएको छ। हाइब्रिड जात 8 देखि 10 टन प्रति हेक्टर उत्पादन हुन्छ भने खुल्ला सिंचित जातको उत्पादनमा औसत 2.5 टन प्रति हेक्टर मात्र रहेको छ। चितवन जिल्ला पनि मकै उत्पादनका लागि उर्वर जिल्लामा मानिन्छ। वर्षमा 3 बाली मकै उत्पादन हुने गर्छ। जिल्लामा कुल मकै लगाइने 25,000 हेक्टर मध्ये 8,000 हेक्टरमा हाइब्रिड जातको मकै लगाइने गरेको छ। पूर्वी चितवनको जुवानी गाउँको इनार चोक नजिक अचानक आग लागि भएको छ। शुक्रबार दिउँसो 1 बजेको समयमा आग लागि भएको हो। जिल्ला प्रहरी कार्यालय जिल्ला चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 5 जुवानी स्थित छोड्नु महतोको घरमा विद्युत सर्ट भई आगो लागि भएको थियो। इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीबाट प्रहरी टोली खटी गई स्थानीय मानिसहरू समेतको सहयोगमा आगो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रभु प्रसाद ढकालले जानकारी दिनुभएको छ। सो आगलागीबाट करिब 11,50,000 बराबरको धनमाल क्षति भएको छ। कुनै मानवीय क्षति नभएको प्रवक्ता ढकालले जानकारी दिनुभएको छ।